आउनुभयो, आएर यसो यो कार्यक्रम गर्ने खै के भन्नुभयो, ए हो रहेछ नि त, थुप्रै कार्यक्रम भइरहेको छ भन्ने किसिमले लाग्यो। भरे हेर्दा त यो कार्यक्रम रहेछ। किराँते सभ्यता बित्तिकै पुरानो हो, त्योभन्दा पहिला नाङ्गै थियो कि बा मान्छे, होइन? हुनु पनि सक्छ, के लजाइराख्नु है। म पनि कलाकारै हो, बजारमा चाहिँ नचलेको, कलाकलीमा चाहिँ खुब चल्छु फेरि। त्यस्तो हो। उमेशजी आजै देखेँ मैले तपाईँलाई, नत्र चाहिँ फुलन्देका आमालाई देख्दै आएको कि कम त राम्रो नाच्नुहुन्न त फेरि उहाँ किन है। अघि
पूर्णिमा पालवाङको स्ट्याचु, त्यो मूर्ति छिटो अनावरण भएको सुन्न पाऊँ, देख्न पाऊँ। यति भन्दा।
धन्यवाद छ कार्यक्रम उद्घोषिकाज्यूलाई। यो यलदम 5085को अवसरमा जुन सांस्कृतिक कार्यक्रम आयोजना भएको छ यहाँ, यो आयोजक टिमलाई हार्दिक धन्यवाद, बधाई तथा शुभकामना दिन चाहन्छु। र यो यलदम को अवसरमा सबैजनालाई हार्दिक शुभकामना छ, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। अब थुप्रै गीतहरू हामीले सुनिरहेका छौँ। यहाँ वरिष्ठ गायक हाम्रो जितेन सर र त्यसै गरी हाम्रो चाहिँ पार्वती राई लगायतका सबैजना वरिष्ठ गायक गायिकाहरू हुनुहुन्छ। तपाईँहरू यहाँ सबैको नाम मैले लिइरहन आवश्यक ठानिन त भन्न चाहिनँ, तपाईँहरूले चिनिहाल्नुहुन्छ, प्रस्तुति भइसकेपछि। र यहाँहरू सबैजना जो यो अस्ति भर्खरै हाम्रो नगरपालिकाको कार्यालयमा आउनु भएको थियो, हाम्रो दुई चारजना भाइ बहिनीहरू नै भन्नुपर्छ होला उमेरले चाहिँ। अलिक बोल्नु, बोलेको बोले गर्नुहुन्छ कि नबोल्नु? तपाईँ बोल्नुहुन्छ भने म चाहिँ धन्यवाद भन्न गइहाल्नु पऱ्यो कि भनेर हतार हतार छु है। हो यस्तो खालको छु क्या, फेरि म चाहिँ अलिक रफ टाइपको छु नि त, त्यसले गर्दा किराँती पऱ्यो यस्तै हुन्छ खस्रो। फेरि त्यो खस्रोले नै चिल्लाउँदो रहेछ क्या, आफै चिल्लो छ भने त त्यसले फेरि अरूले चाहिँ आफूलाई चिल्लाउँदो रहेछ। म चाहिँ त्यो खस्रो खालको काठ चिल्लाउने त्यो खाक्सी जस्तो हो क्या, रन्दा जस्तो है, सानो त्यो फर्नु पऱ्यो। र उहाँहरू आउनुभयो, मलाई खासै यो अब थुप्रो बिजी भइन्छ होइन, प्याक हुन्छ, सबैसँग बोल्नै एक मिनट दुई मिनटभन्दा धेरै बोल्ने समय हुँदैन। आउनुभयो, आएर यसो यो कार्यक्रम गर्ने खै के भन्नुभयो, ए हो रहेछ नि त, थुप्रै कार्यक्रम भइरहेको छ भन्ने किसिमले लाग्यो। भरे हेर्दा त यो कार्यक्रम रहेछ है। अलि राम्रै व्यवस्थापन गर्नु पर्थ्यो होला, अलिक प्रचार प्रसारमा पनि अलिक धेरै ध्यान दिनु पर्थ्यो होला जस्तो नै लाग्यो यतिखेर यसो सोच्दा चाहिँ। अघि भर्खर भन्नुभयो हामी काठमाडौँको मात्रै आइरहेको छौँ, यहाँ धरानीहरूले त खै हेर्नु पनि आउनु भएन के हो भन्नुभयो हाम्रो पार्वती राईज्यूले होइन। त्यति मात्रै त होइन, यहाँ त तपाईँको ए फुटिन्छ, चौरी नै फुट्छ, हाम्रो चौरी फुट्छ भने चाहिँ कस्तो होला उपस्थिति, त्यस्तो हुन्छ। तर प्रचार हुनु पऱ्यो कि। अस्ति नै सुम्निमा पालुवाङ साँझ गरेको फेरि मान्छे खाजा यसरी हेरेको, अक्सिजन लिएर जानुपर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। अक्सिजनको कमी क्या, धेरै मान्छे भेला भएपछि फेरि फोन पनि नलाग्दो रहेछ, फोन पनि जाम। भन्नुको मतलब अलिक राम्रो व्यवस्थापन गर्नु पर्थ्यो हामीले, केही छैन यो पनि not bad, तर अझै राम्रो गर्न सकिन्थ्यो। हामी अझै बृहत् कार्यक्रमहरू गर्नुपर्छ। यो खालको कुराहरू अलिक महत्त्वपूर्ण कुराहरू हुन्, यी कुराहरूलाई चाहिँ अलिकति त्यस्तै तरिकाले यहाँले।
र यो जुन स्टेजको गेटअप छ मलाई यो मन पर्यो अत्यन्तै। कोक्रो है, उतापट्टि त्यो के चाल्नु त भन्दैन, जस हाम्रोमा चाहिँ ऊ भन्छ के अरे, एनिवेज उतापट्टि थुम्से ढोल, एकदम माथि सानो पुङ्गी हो कि माछा बोक्ने हो होइन। एनिवेज माछा बोक्ने त्यस्तै त्यस्तै देखिन्छ है। यतापट्टि घुमहरू है, सबै कुराहरू यो सेटअप पनि राम्रो लाग्यो, अर्ग्यानिक टाइपको छ छैन त छ। उयो चाहिँ के हो कुन त्यो होइन जान्न मन लागेको क्या उ त्यो भन्नु।
ए भन्दैन।
र अघि भर्खर गीतहरू थुप्रै बजिराखेको थियो, कति चाहिँ अलिक यो ऊ भएर होला धेरै गुन्जेर त बुझिएन, कति चाहिँ बुझियो। चोयामा खियामाको गीत गाउनुभयो एकजना हाम्रो आदरणीय सर होइन, तान बुन्न सिकाउने भन्नुको मतलब किराँती सभ्यता भनेको त्यति पुरानो हो, त्योभन्दा पहिला नाङ्गै थियो कि बा मान्छे होइन, हुनु पनि सक्छ, के लजाइराख्नु होइन। चोयामा खियामा हाम्रो चाहिँ नि आदिम चेलीहरूले त्यो तानहरू सुरु गर्नुभयो, त्यसपछि त लुगाहरू पनि लगाइयो है। यावत कुराहरू रेसा कुपा रेसा कुले पनि भन्छ क्या होइन, खेतीपाती गर्न सिकाएको भन्ने कुराहरू हामी सुन्थ्यौँ, बाजे बोजूहरूलाई पनि अलिअलि सुनाउनु भनिसकेपछि त्यति पुरानो सभ्यता है, त्यो एउटा गौरवमय गौरवशाली इतिहास बोकेको किराँतीहरू हामी गर्व गर्नुपर्छ। र त्यो गर्व गर्ने कार्यक्रम यो आज भइरहेको छ। र यसको म कहाँ आउँदा चाहिँ यो यस्तो कार्यक्रम हो भन्ने किसिमले आएन। हाम्रो उमा बहिनी यहीँ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ होइन, नत्र चौरीमा गर्नुपर्थ्यो ठुलो खतरा किसिम होइन, कस्तो किसिमले खतरा किसिमले गर्नु, यहाँ तर सानो उसमा भयो।
अब नेक्स्ट टाइम।
अर्को चोटि पनि त्यसरी आउनु होला, हामी यस्तो गर्दैछौँ भनेर आउनु, खतरा चौरीभरि गर्नुपर्छ, नाच्नुपर्छ ठुलो ठुलो राति 2 बजी है। यहाँ कलाकार सरहरू म्यामहरू हुनुहुन्छ यहाँ थुप्रैजना है, सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। हाम्रो जितेन सरको गीत सुन्दै हुर्केको म त अहिले हेर्दा उहाँ मभन्दा यङ देखिनुहुन्छ, के भएको त्यो चाहिँ है मालिङ्गो काटिनी अहिले पनि सम्झनामा कम त नाच्छन् त फेरि त्यही गीत बजाउँदै तपाईँको पटपट काम गरिसक्छ, नचाटे नचाएपछि गल्दैन पनि होइन, नाच्दै ढुङ्गा बोकेको त बोकेको छ, कम त काम गर्छ। जे हाम्रो आदरणीय सर, मैले उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु है। कलाकार भनेको कहिले नमर्ने व्यक्तित्व हो है। हामी मान्छे मरेर जान्छौँ तर हाम्रो सृजनाहरू सधैँभरि बाँचिरहन्छन्, गुन्जिरहन्छन् है। यहाँ भित्तामा जो जतिको नाम छ यो नाम छुटेको पनि होला कतिको, यहाँ मन दुःख पनि भइरहेको होला होइन, केही छैन। हामी सबैजना जो जति कलाकार छौँ, म पनि कलाकारै हो, बजारमा चाहिँ नचलेको, खलाखलीमा चाहिँ खुब चल्छु फेरि त्यस्तो हो होइन। हामी कलाकारहरूको तपाईँको चाहिँ एउटा यो हामी भने मैले फेरि सरी है, म चाहिँ होइन होला, कलाकारहरूको एउटा सङ्गठन, एउटा के अरे कार्य समिति सङ्घ छ, त्यहाँ देखियो किराँत सांस्कृतिक कलाकार सङ्घ भन्ने। यो कलाकार सङ्घमा आबद्ध भएर काम गर्नुहुने पूर्व पदाधिकारी तथा वर्तमान पदाधिकारी सबैजना धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नाम राख्नुभएको छ है, आफ्नो सांस्कृतिक पहिचान राख्नुभएको छ। यो अर्थमा पनि यहाँहरूलाई मैले हार्दिक सम्मान गर्नुपर्छ। हाम्रो अगाडि हाम्रो उमेशजी आजै देखेँ मैले तपाईँलाई, नत्र चाहिँ फुलन्देको आमालाई देख्दै आएको कि कम त राम्रो नाच्नुहुन्न त फेरि उहाँ किन है, अघि देख्दै थिएँ क्या त्यहाँ उहरू नि है, साँच्चै नै राम्रो कलाकार होइन। तर तपाईँलाई मैले उमेश राईलाई चाहिँ आजै भेटेको, अत्यन्तै गर्व लाग्छ यहाँ जस्तो कलाकारहरू हुनुहुन्छ होइन, यो अत्यन्तै ठुलो कुरा हो।
मात्रै गाउनु ठुलो कुरो होइन, तर आफ्नो संस्कृतिले भरिएको सांस्कृतिक गीत गाउनु ठुलो कुरो हो र त्यस्ता गीतहरू पनि यहाँनिर थुप्रै अघि प्रस्तुत भइसकेका छन्। र चाहिँ नि हाम्रो जितेन सर लगायतका टिम, हाम्रो पार्वती म्याम पनि हुनुहुन्थ्यो होला, एउटा मट्टीको कसम सिरोको भन्ने सुपरहिट छ, त्यो गीत पनि तपाईँको चाहिँ नि स्वरले नपुगी नपुगी मैले खुब गाएँ है, यस्ता कुराहरू छन्। र हामीले हाम्रो गीत सङ्गीतले पनि हाम्रो संस्कार र संस्कृतिलाई सधैँभरि जगेर्ना गर्ने किसिमको गीतहरू आइरहोस्। यो किराँत राई सांस्कृतिक कलाकार सङ्घ त्यही अर्थमा त्यही उद्देश्यका साथ चाहिँ गठन भएको एउटा सांस्कृतिक सामाजिक संस्था हो भन्ने मैले बुझेको छु। र यस्ता कार्यक्रमहरू थुप्रै अरू पनि भइरहोस्। जिल्ला कार्य समिति सुनसरी पनि रहेछ यहाँ, होइन, यो सङ्घको केन्द्र होला यता यताहरू। र यहाँहरूले आगामी दिनहरूमा पनि कार्यक्रमहरू आयोजना गर्दै अगाडि बढ्नु होला। तर हामीलाई अलिक राम्रो तरिकाले तपाईँहरूले सुनाउनुहुन्छ भने चाहिँ हामीले यसो गहन गहन कुरा बुझ्छौँ कि, नत्र हाम्रोमा अब कन्सर्ट भइरहेको छ, पार्टी हुन्छ हुन्छ कन्सर्ट दिन दिनै नै हुन्छ। अनि त्यस तरिकाले मैले चाहिँ एउटा सतही तरिकाले बुझेको थिएँ, तर यसले चाहिँ त्यस्तो होइन रहेछ, होइन। र त्यो तरिकाले हामी पनि गम्भीर रहनेछौँ र आगामी सालहरूमा त्यत्रै भव्यताका साथ चौरीमा मनाउनुपर्छ, यो एउटा सानो यस्तो आँगनमा हुनु हुँदैन है। त्यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई धन्यवाद दिँदै मेरो शुभकामनाका केही शब्दहरू यहीँ राख्दछु। नमस्कार छ।
प्रमुख धरान उपमहानगरपालिकाका प्रमुख हर्का साम्पाङ राईज्यूलाई हाम्रो कार्यक्रमको सफलताको शुभकामना राखिदिनु भएकोमा तथापि हामीले उहाँको गीतलाई विभिन्न युट्युब च्यानलमा हामी फेरि पुनः उहाँलाई हस्तान्तरण गर्ने नै छौँ। अर्को नाम लिन चाहन्छु किराँत राई यायुखा धरान उपमहानगर कार्य समितिका अध्यक्ष लीला राईज्यूलाई मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो प्रदान गरिदिनु हुन किराँत राई सांस्कृतिक कलाकार सङ्घका अध्यक्ष शालिक सतसंग राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायुखा इटहरी उपमहानगर कार्य समिति इटहरीका अध्यक्ष राष्ट्र लोहोरुङ राईज्यूलाई म यो स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र यो मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो उहाँहरूको अनुपस्थिति रहेको मैले महसुस गरेको छु र यसै गरी म नाम लिँदै जान्छु र पनि उहाँहरूको माया चिनो हामी बिस्तारै पनि प्रदान गर्ने नै छौँ। पछि पनि यहाँ रहनुहुने कोही प्रतिनिधि नै हुनुहुन्छ भने लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हार्दिक अनुरोध गर्न चाहन्छु धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यहाँ उहाँलाई निहालिरहेको थिएँ, उहाँ स्टेजबाट बाहिर सक्नु भएको रहेछ। हजुर, हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका निवर्तमान सचिव सुरज मेवाहाङ राईज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म केन्द्रीय कमिटिका अध्यक्ष शालिक सतसंग राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट संरक्षक सदस्य एवं किराँत राई यायुखा ललितपुरका सचिव समाजसेवी दिनेश लाछिनी राईज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो प्रदान गरिदिनु हुन प्रमुख हर्कराज साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई कदर पत्रद्वारा उहाँहरूलाई हामीले आफ्नो सम्मान व्यक्त गर्दै हामीलाई सहयोग गर्नुहुने व्यक्ति तथा सङ्घ संस्थालाई हामीले कदर पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ र यो कदर पत्र लिइदिनु हुन समाजसेवी रोजन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ समाजसेवी तथा मूर्तिकार रोजन राईज्यू, यो कदर पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भीम बिराही राईज्यू, कवि तथा समाजसेवी भीम बिराही राईज्यूलाई पनि यो कदर पत्र लिइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु र यो मायाको चिन्ह प्रदान गरिदिनु हुन वरिष्ठ गायक तथा सङ्गीतकार जितेन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हजुर, उहाँ कवि तथा समाजसेवी भीम बिराही राई हुनुहुन्छ र उहाँ द्वारा हामी सम्मान गरिरहेका छौँ। त्यसै गरी अर्का हाम्रा सहयोगी हुनुहुन्छ सल्लाहकार किराँत राई सांस्कृतिक कलाकार सङ्घ जिल्ला कार्य समिति सुनसरीका हर्का राईज्यू, हर्सु राईज्यूलाई पनि यो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो कदर पत्र प्रदान गरिदिनु हुन मेयर साहबलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को कदर पत्र लिइदिनु हुन म समाजसेवी चन्द्रकला कोही राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कदर पत्र प्रदान गरिदिनु हुन चन्द्रकला कोही राईज्यू। हजुर, समाजसेवी दिनेश नासिर राईज्यूलाई आफ्नो मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घको विशिष्ट संरक्षक सदस्यता यो प्रदान गरिदिनुहुनेछ र यसको लागि विशिष्ट संरक्षक सदस्य किराँत राई सांस्कृतिक कलाकार सङ्घको विशिष्ट संरक्षक सदस्य हुनुहुन्छ श्री प्रणेश राईज्यूलाई यो आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रमाणपत्र प्रदान गरिदिनु हुन हाम्रा अध्यक्ष शालिग संरक्षक राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट संरक्षक सदस्यको यो प्रमाणपत्र लिइदिनु हुन श्री सेनमिहाङ राईज्यूलाई म यो स्टेजमा निम्त्याउन चाहन्छु र यो प्रमाणपत्र पनि।
आउने बाचा गर्दै तपाईँहरू सुखी रहनुहोस्, खुसी रहनुहोस्, धरानमा तपाईँहरू जहिले पनि उन्नतिशील रहनुहोस्। हाम्रो मेयर हर्क साम्पाङको श्रवण संस्कृति श्रवण अभियानमा जोडिनुहोस्, जोडी पनि रहनु भएको छ। सबैलाई म हर्क साम्पाङको नजिक त छुइनँ, तर पनि उहाँको हरेक गतिविधिहरू म सेयर गर्छु, पोस्ट गर्छु। तपाईँहरूलाई सबैलाई हार्दिक बधाई, शुभकामना। र म सबभन्दा ठुलो कुरो त सुम्निमा पालवानको स्ट्याचु, त्यो मूर्ति छिटो अनावरण भएको सुन्न पाऊँ, देख्न पाऊँ। यति भन्दै आयोजक व्यवस्था साथीहरूलाई एकमुष्ट हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। यति मान्छेले धरानमा आज मलाई यति मान्छेले सुन्नुभयो। 25-30 वर्षदेखि मैले गीत सुनाउँदै आएको छु। मेरो लागि यो सामान्य मान्छे हो, मलाई सुन्नु लागि तपाईँहरू बसेको मान्छे हो, आहा हो गर्नु बसेको होइन। त्यसैले गर्दाखेरि हाम्रो विशाल सांस्कृतिक क्रान्ति पुनर्जागरणको लागि हामी हिँडिराखेका छौँ। हामी देशैभरि डुल्छौँ, देशैभरि हिँड्छौँ, बाँचिँदै गर्नेछौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।